दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ everesttimes.net र everesttimes.netमा आज हामीसँग हुनुहुन्छ गायिका मेलेना राई। मेलेनाजी, तपाईँलाई हाम्रो everesttimes.netमा स्वागत गर्न चाहन्छु।
Thank you.
अनि बेलायतको बसाइ कस्तो भइरहेछ?
एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ, किनभने अब मलाई चाहिँ अलिक जाडो ठाउँ चाहिँ एकदम मनपर्छ होइन। सो अलिकति चिसो छ मौसम र पनि मलाई एकदमै रमाइलो लागिरहेछ कि यहाँनिर आएर। यो चाहिँ मेरो फर्स्टचोटि हो होइन, र यहाँको सबै सिस्टमहरू देखेर, यहाँको हरियाली वातावरण सबै स्वच्छ टाइपको होइन, सबै एकदमै क्लिन एन्ड टाइडी देखेर म एकदमै चाहिँ मेरो नेपाल पनि यस्तो भइदिए हुन्थ्यो भन्ने टाइपको एउटा फिलिङ्स आइरहेछ क्या। सो एकदम खुसी छु, रमाइलो लागिरहेछ।
तपाईँ यो अब भर्खरकै युवा हुनुहुन्छ, यो सङ्गीतमा कसरी तपाईँलाई यो यहीप्रति लाग्न कहाँबाट प्रेरणा मिल्यो तपाईँलाई?
मेरो चाहिँ एकदमै इनर इन्ट्रेस्टै हो सिङ्गर बन्ने होइन, यो म्युजिक क्षेत्रमा लाग्ने चाहिँ एकदमै इनर इन्ट्रेस्ट हो। तैपनि अब त्यसमा प्लस चाहिँ हाम्रो अब फ्यामिली ब्याकग्राउन्डै म्युजिकल छ। मेरो ड्याडी म्युजिक टिचर हुनुहुन्छ अनि सानैबाट म चाहिँ एकदम चाइल्डहुडबाट नै उहाँसँग सिक्दै आएको हो। सो एकदमै सानो हुँदादेखि नै, लगभग म 11 इयर्सको हुँदादेखि नै मैले चाहिँ गीतहरू रेकर्ड गर्दै चाहिँ आएको हो। बट फाटाफुटा अलिक बालगीत बाबाले नै गर्नुभएको कम्पोज र लिरिक्समा गाउँदै आएको हो। सो बेसिकली एउटा क्लास चाहिँ बुवासँगै लिइरहेको हो। एन्ड भनौँ न एज अ होल पुरै फ्यामिली ब्याकग्राउन्डै एउटा म्युजिकल भएको कारणले एन्ड सानैदेखि इनर इन्ट्रेस्ट पनि म्युजिकमै भएको कारणले दुईवटा प्लस भएर अझ भयो भनौँ न, इन्करेज भएँ।
यो तपाईँले बुवाको कुरा गर्नुभयो, बुवाबाट चाहिँ नि अब इन्करेज भएर यो अगाडि बढेको कुरा गर्नुभयो। बुवाको नाम यसो हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, मेरो बुवाको नाम चाहिँ जीवेश राई, काठमाडौँ हुनुहुन्छ।
उहाँ पनि सङ्गीतकार हुनुहुन्छ उहाँ?
हजुर, उहाँ चाहिँ एउटा लाइक पर्दा पछाडिको हिरो टाइपले चाहिँ काम गर्नुहुन्छ होइन। उहाँ मिडियामा चाहिँ खासै आउनुभएको छैन। पहिला पहिला चाहिँ थियो, एक दुईवटा एल्बम निकाल्नु भएको थियो, तर पनि एउटा अफिसियल रूपमा चाहिँ मिडियामै लाग्छु भनेर चाहिँ उहाँ आउनु भएन। सो एज अ पर्दा पछाडिको हिरो टाइपले नै हामीलाई चाहिँ म्युजिक टिचरको रूपमा हामीलाई प्रशिक्षण दिनुभयो। एन्ड हामी चाहिँ अहिले बिस्तारै मिडिया लाइनमा आइरहेको छौँ। तर बुवा चाहिँ अब भनौँ न कसैले चिन्दैन, एज एउटा गुरुको नामले रहिरहनु भएको छ।
यो अहिले तपाईँ अब बनोक जुन नेपालिज कम्युनिटीको निमन्त्रणामा देउराली साँझको लागि अहिले बेलायत आउनु भएको छ होइन, तपाईँले कार्यक्रम पनि गरिसक्नुभयो। अब तपाईँको अब कतिवटा कार्यक्रम हुन्छ, कहाँ कहाँ हुन्छ, केही जानकारी छ भने भनिदिनुहोस् न।
अस्ति भर्खरै हाम्रो उता बर्न्ट ओकमा चाहिँ एउटा प्रोग्राम भइसक्यो, त्यो स्टार्टिङ प्रोग्राम थियो होइन। अब हाम्रो पर्सि स्याटरडे 26 सेप्टेम्बरमा चाहिँ प्रिन्सेस हल अल्डरसटमा भइरहेछ। त्यस पछाडि आएर 3 अक्टोबरमा हाम्रो उता फार्नबरो भन्ने ठाउँमा हुँदैछ। पछि आएर एक्स्ट्रा प्रोग्राम्सहरू पनि भइरहेछ उता, के भन्छ ठाउँको नाम,
केन्टतिर हो?
केन्ट होइन, अर्को आसफोर्डतिर पनि भइरहेछ। एक्स्ट्रा प्रोग्रामहरू हुने क्रममा छ होइन। र स्पेसली हाम्रो यो मेन प्रोग्राम्स भनेको चाहिँ अल्डरसट, फार्नबरो र यतै बर्न्टोकमा त भइसक्यो। सो सबै प्रोग्राममा चाहिँ हाम्रो प्रिय दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ एकदमै हार्टली इन्भाइट गर्न चाहन्छु सबै प्रोग्राम्समा।
श्रोताहरूलाई तपाईँले के पस्कँदै हुनुहुन्छ त?
श्रोताहरूलाई अब मैले अहिलेसम्म गाइआएको मेरो एक दुईवटा हिट गानाहरूदेखि लिएर सबै नयाँ नयाँ गानाहरू पनि अलिकति सबै किसिमको गानाहरू मैले गाएको जति चाहिँ उहाँहरूलाई प्रेजेन्ट गर्दैछु। अनि स्पेसली म चाहिँ प्लेब्याक र आधुनिकमा अलिकति गरिरहेको छु काम होइन। सो मैले गाएको गीतहरू र उहाँले सुन्नुभएका गीतहरू, उहाँले मन पराइदिनु भएको युट्युबमा रहेको एकदम मेरो वेल विसरहरूले मन पराइदिनु भएको सबै गाना चाहिँ म पस्कने एकदमै उमा छु। म पस्कन्छु मेरो श्रोता दर्शकहरूको लागि चाहिँ म एकदमै पर्फर्म गर्नेछु त्यहाँ।
हामीलाई साथ दिनुभयो, समय दिनुभयो, त्यसको लागि हाम्रो everesttimes.netको तर्फबाट तपाईँ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much everesttime.net and हजुरलाई पनि यहाँ चाहिँ हामीलाई इन्भाइट गरेर एउटा इन्टरभ्यू लिइदिनु भयो। सो यहाँहरू सबैजना युनिटलाई एकदमै thank you.
Thank you तपाईँलाई।
Thank you.